यो परापुर्खा पहिला पहिला चाहिँ नि हाम्रो बाजेहरू चाहिँ नि जिजु बाजेहरू नुन लिन आउँथ्यो बजार चाहिँ। यहाँ अहिले घरै घर रहेछ, बजार सजार हटेछन्। यहाँ भव्य मेला लाग्ने उ बेला मेला भने बजारै रहेछ यो गोदार उ गर्ने भन्ने। यो स्कुल 2017 सालमा खोलेको स्कुल रहेछ यो। यतातिर घुम्ने आउने मौका पायो हुनाले यतातिर छिरेको। बाजे जिजु बाजेहरू नुन लिन जाने गोदार चिसापानी भनेर भन्नुहुन्थ्यो। नुन लिन जाने होइन, गएको भनौँ न, निकै एकदम टाढा कहाँ रहेछ भनेर यहाँ पऱ्यो हुनाले यतातिर तराईतिर आयो हुनाले यतातिर घुम्ने मौका पाएको। यो चाहिँ पहाडी पहाडी इलाकामै रहेछ, रहन चाहिँ पहाडी पहाडी ठाउँमै रहेछ। यहाँ तपाईँको विकास चाहिँ मजाले विकास गाउँठाउँमा हो, विकासै भए हो हुन चाहिँ। पहिलाको बजार भने अनुसारको उसमा त यो धेरै सहरी भएर आउनुपर्ने थियो, त्यो रहेनछ। यहाँ तल ए जङ्गलै जङ्गलको बिचमा घरहरू, घर तल ठुलो बस्ती रहेछ, राम्रै बस्ती रहेछ। पहिला चाहिँ नि सिन्धुली हुँदै उताबाट रामेछापको मान्छे सिन्धुली हुँदै जाने त ऊ घरहरू सबै बस्ती गाउँ। पहिला चाहिँ सिन्धुली, उताबाट चाहिँ सिन्धुली हुँदै कमला हुँदै भिमान हुँदै डका हुँदै भनेर भन्नुहुन्थ्यो बाजेले। यसरी नुन लिन गइन्थ्यो भनेर भन्नुहुन्थ्यो। डका हुँदै अनि यो चाहिँ नि चिसापानी, योभन्दा गोदार अलिक तल छ यो तराईमा। अब हामी गोदार जाने हो यहाँबाट, गोदारबाट फेरि बन्दीपुरतिर लाग्छौँ। यो रहेछ ठाउँ यहाँ। अनि यहाँ चाहिँ पिपलको बोट पसलहरू रहेछ, यस्ता रहेछन्। यो चाहिँ नि गोदार बजार के अरे चिसापानी बजार रहेछ यो नुन लिने ठाउँ। यहाँ हाम्रो दाजु हुनुहुन्छ। ल हेर्नुहोस् है साथीहरू, जस रमाइलो रमणीय ठाउँ रहेछ।